ल है साथीहरू, अहिले चाहिँ एकदम मजाले हाम्रो चाहिँ घोट्ने काम भइरहेको छ र त्यो साइडमा चाहिँ हाम्रो पेन्टिङ गरेर पनि लगभग सकिन लागेको छ है। यो साइडमा भने हाम्रो सागर दाइले एकदम मजाले घोटिराख्नु भएको छ। यता देख्न सक्नुहुन्छ एकदम टल्किन थाल्यो है, पुरै खियाले जाम भएर पुरै घोटिरहेको छौँ है चट्ट लाएर। अनि फाइनल्ली यहाँनिर मैले चाहिँ पुरै पेन्ट हानिदिएको छु है। अघि नै यहाँ यो भागमा कति खिया लगाएको थियो, तर अहिले चाहिँ फाइनल्ली पेन्ट गरिसकेपछि आहा कति राम्रो देखिएको छ है, देख्न सक्नुहुन्छ हो साथीहरू। यसरी हामी चाहिँ फिनिसिङ दिन्छौँ है, यो भित्र बाहिर सबैतिरबाट चट्ट लाएर एकदम मजाले फिनिसिङ गरेका छौँ है। Hello everyone guys, welcome to back my new vlog video. Electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज हामी जाँदैछौँ सेमरा है, बुटोल रूपन्देही सेमरा है जाँदैछौँ। वासिङ मेसिन हामी चाहिँ फिट गर्नको लागि हामी चाहिँ स्पाइडर पनि फाइनल्ली किनेर लिएर आइसकेका छौँ। सो अब जाँदैछौँ हामी सेमरा जाने। साथीहरू हामी त लागिसक्यौँ है सेमरातर्फ। यो चाहिँ बुटोलदेखि भैरवासम्मको वाला बाटो हो है, एकदम राम्रो बाटो छ चट्ट लाएर। म र हाम्रो यहाँ सागर दाइ देखिसक्नुहुन्छ, हाम्रो सागर दाइ जाँदै हुनुहुन्छ चट्ट लाएर, हामी दुईजना जाँदैछौँ है। चट्ट ल है साथीहरू, हामी चाहिँ सेमरा आइसकेको छौँ है। यो चाहिँ सेमरा है। यहाँनिर देख्न सक्नुहुन्छ यो बाटो हेर्नु न कति राम्रो छ कि यहाँको नगरपालिकाले, अब नगरपालिकाले हो कि अब सरकारले हो, जहाँसम्म नगरपालिकाले चाहिँ होला है। हेर्नु त बाटो बाटोमा पुरा लाइट यार, यस्तो बत्तीको सुविधा सहर जस्तो बनाएको छ क्या। साथीहरू हामी चाहिँ फाइनल्ली आइसक्यौँ है यहाँ काम गर्ने घरमा। अब चट्ट लाएर हामी चाहिँ ग्राइन्डर अनि स्प्रे सबै लिएर आएको छौँ, स्पाइडर नयाँ लिएर आएको छौँ। अब यसलाई चाहिँ गोटघाट पार्छौँ है, जति पनि छ यो धुन्छौँ। सुरुमा हामी चाहिँ यो फलाम जति पनि खिया लाहा हो यो चाहिँ अब गोटघाट पार्छौँ है, ग्राइन्डर लिएर आएको छौँ चट्ट लाएर। यसको पनि यो वाला ड्रम पनि अब गोटघाट पार्न पर्यो सुरुमा, यो चाहिँ त्यो गर्नुभन्दा अगाडि, किन भन्दाखेरि यो चाँडै गोटघाट पारिदियो भने अलि सुक्छ कि पेन्ट होइन, त्यो भएर फाइनली चाहिँ स्पाइडर गयो भने है यो घिसिन थाल्छ। यदि यो पाल पऱ्यो भने, यो अलिअलि पाल पऱ्यो भने यो बनाउन सजिलो हुन्छ, तर धेरै नै फुट्यो भने फेरि बनाउन गाह्रो पर्छ। वासिङ मेसिन फाल्ने हो लास्टमा, अलिअलि त्यो भयो भने यतिसम्म भए पनि टाल्न मिल्छ, या त प्लास्टिक वेल्डिङ गर्ने ठाउँमा यदि लाने हो, यदि त्यहाँ लैयो भने बन्यो भने बन्यो, नभए भने फाल्ने हो है, त्यति हुन्छ। तर जस टाइममै यो सर्भिसिङ गरेको भएर ड्रम चाहिँ यसको बच्यो है, देख्न सक्नुहुन्छ यो घिसिन सुरु गरेको रहेछ है। अब सबै यो खास्कीले घोटौँ, सबै निकाल्नु सागर दाइ। अनि हाम्रो मेन कुरा सबभन्दा सुरुमा हाम्रो टुल्स निकाल्नु पर्यो, अनि बल्ल हुन्छ। टुल्स निकाल्नु, सुरुमा यो सफा नगरौँ, सुरुमा घोट्ने काम, पेन्ट लाएर छोडिदिउँ, अनि त्यस पछाडि सुक्दै गर्छ पेन्ट, अनि
यसमा पानी पानी त्यहाँ
बल्ल यो चाहिँ त्यो गरौँ ल, ठिक छ ल।
त्यस्तो हो
अब एकछिनपछि हजुरले देख्न पाउनुहुन्छ है त, क्लियर देख्न सक्नुहुन्छ।
हाम्रो निकाल।
पुरै घोटेर ट्याक्क पारेको छौँ है, यस्तो मजाले घोटेका छौँ है, पहिला कस्तो थियो खिया लाएर। अनि यो साइडमा हाम्रो सागर दाइले मजाले घोट्दै हुनुहुन्छ है, यस्तो लाएर देख्न सक्नुहुन्छ। यसरी घोटेर टलक्क टल्काउने हो है। अनि टक्क लाएर अब म चाहिँ यसमा पेन्ट हानिदिन्छु। हामीसँग पेन्ट पनि आइसकेको छ, यो नयाँ हो, यो पुरानो वाला पहिला हालौँ। अहिले चाहिँ गोटगाट हुने काम भइरहेको छ है, यतातिर मस्त तरिकाबाट देख्न सक्नुहुन्छ। हाम्रो सागर दाइले मजाले घोट्दै हुनुहुन्छ है साथीहरू है। यसरी हामी गोटगाट पार्छौँ है, लिक्क टल्केको छ मस्त तरिकाबाट देख्न सक्नुहुन्छ। पुरै ओपन गरेर यसरी नै घोट्छौँ है हामीले चाहिँ है। अनि हाम्रो अर्को साइडमा भनेको यहाँनिर पेन्ट हान्ने काम भइरहेछ है, चट्ट लाएर देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले सुकिरह है, मैले भर्खर पेन्ट हानेको। ल अब एकछिनमा सबै देख्न पाउनुहुन्छ, यसको डेन्टिङ पेन्टिङ गरेर फेरि म हजुरहरूलाई देखाउँछु है। ल है साथीहरू, अहिले चाहिँ एकदम मजाले हाम्रो चाहिँ घोट्ने काम भइरहेको छ र त्यो साइडमा चाहिँ हाम्रो पेन्टिङ गरेर पनि लगभग सकिन लागेको छ है। यो साइडमा भने हाम्रो सागर दाइले एकदम मजाले घोटिराख्नु भएको छ, यता देख्न सक्नुहुन्छ एकदम टल्किन थाल्यो है, पुरै खियाले जाम भएर पुरै घोटिरहेको छौँ है चट्ट लाएर। अनि फाइनल्ली यहाँनिर मैले चाहिँ पुरै पेन्ट हानिदिएको छु है। अघि नै यहाँ यो भागमा कति खिया लगाएको थियो, तर अहिले चाहिँ फाइनल्ली पेन्ट गरिसकेपछि आहा कति राम्रो देखिएको छ है, देख्न सक्नुहुन्छ हो साथीहरू। यसरी हामी चाहिँ फिनिसिङ दिन्छौँ है, यो भित्र बाहिर सबैतिरबाट चट्ट लाएर एकदम मजाले फिनिसिङ गरेका छौँ है। अनि यो माथि माथि पुरै खिया लागेको थियो, अहिले हेर्नु त एकदम मजाको भयो है। टक्क लाएर यताबाट पनि म हजुरलाई देखाउँदैछु चट्ट लाएर है, एकदम मजाले पेन्टिङ भइसकेको छ। अनि हाम्रो फाइनल्ली यो पनि पुरै पेन्टिङ गरिसकेका छौँ है, अगाडि पछाडि साइडबाट जताकतैबाट हाम्रो चाहिँ पेन्टिङ भइसकेको छ है साथीहरू है। यो के हो यो, ल ठिक छ है, यही नै हो। अब हाम्रो चाहिँ त्यसमा चाहिँ पेन्टिङ हान्न बाँकी छ, अनि त्यस पछाडि हामी चाहिँ फेरि यसलाई चाहिँ फिट गर्छौँ है। अनि यो ड्रम चाहिँ हाम्रो चाहिँ अझै धुन बाँकी नै छ है त।
अब हेर्दै गर्नु केही समय हाम्रो चाहिँ पुरै कम्प्लिट हुन्छ है। डेन्टिङ पेन्टिङ गरिसकेपछि फेरि म देखाउँला हजुर। वासिङ मेसिन धोएर पनि सकिसक्यो। अब हाम्रो चाहिँ स्पाइडर हाल्ने हो, अनि यो चाहिँ हामी फिट गरिदिने हो है। अब हाम्रो धेरै छैन, अब हाम्रो धेरै भनेको एक डेढ घन्टा लाग्छ, अनि त्यस पछाडि हाम्रो सबै सकिन्छ। हामी सबै काम चाहिँ भ्याइसकेका छौँ। अब स्पाइडर फिट गरिदिन्छौँ र हुन्छ है। ल साथीहरू, हामी फाइनल्ली चाहिँ स्पाइडर चाहिँ हालिसकेका छौँ है। यतातिर देख्न सक्नुहुन्छ चट्ट लाएर। यो के छ, यो पहिलाभन्दा ठिक छ अहिले, तल्क्यो है। उहाँ चाहिँ घरबेटी है।
सेतै भयो।
अनि यताको कस्तो थियो? पुरै नयाँ जस्तै भयो है,
नयाँ भयो, नयाँ।
नयाँ भयो भन्नु। ल एकदम खुसी हुनुभयो। अब यहाँ चलाएर अझै बाँकी छ है। अब पहिला यो सबै फिट गरौँ ड्रम, अनि के भन्छ है। ल साथीहरू, अब यो बनाउँछ है ड्रम। यो फाइनल्ली स्पाइडर चाहिँ सेट भइसक्यो। अब अरू चाहिँ सेट गर्न चाहिँ बाँकी छ है। अब एकैछिन रोक्नु, एकैछिनमा अब सबै हुन्छ है। यति बेला चाहिँ हामीले चाहिँ फाइनल्ली है ल ड्रम पनि यसमा चाहिँ राखिदिइसक्यौँ वासिङ मेसिनमा। अब हाम्रो चाहिँ लोड ब्यालेन्सरको काम छ। हामी अगाडिबाट हाल्छौँ है दुईवटा लोड ब्यालेन्स, अनि त्यस पछाडि यो हाम्रो चाहिँ मोटर राख्न बाँकी छ है। चट्ट लाएर हाम्रो सागर दाले चाहिँ पुछिराख्नु भएको छ। यताबाट हालिदिनु त, यो साइडमा हाल्नु है, राइट साइडमा। खै यता घुमाउनु त, कता हेरौँ, यता घुमाउनु, यस्तरी राख्नु। नै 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 खै एकचोटि देखाउनु त यता।
यस्तो हो
यस्तरी हो, नै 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 यस्तरी नै हो, हाल्नु त। ल हो, त्यसरी नै हो। नट लाउनु,
यो नट हो के हो?
त्यो नट माथि हाल्नु सबभन्दा सुरुमा। 10को 13को पाना रिन्छ, 13 लाग्छ कि 10 लाग्छ यसमा। पहिला दुइटा हाल्नु, अलिकति अट्याउनु, लाउनु, हल्का कस्नु। यो चाहिँ हामी चाहिँ लोड ब्यालेन्स हाल्दैछौँ है साथीहरू अहिले है, मजाले है चट्ट लाएर। तर अहिले चाहिँ हाम्रो वासिङ मेसिन पहिलाको भन्दा जस नयाँ चाहिँ देखिएको छ क्या। यसको चाहिँ फुल भिडियो हेर्नु होला है, अनि बल्ल बुझ्नुहुन्छ, नाइ भने हजुरले यो चाहिँ बुझ्नु हुँदैन है। यदि टोटल यसको बारेमा बुझ्न छ भने फुल भिडियो चाहिँ हेर्नु होला है, नाइ भने बुझ्नुहुन्न। ल यसको चाहिँ पछाडिबाट कस्तो देखिन्छ त मैले त्यो पनि देखाइदिन्छु है हजुरलाई।
यसको तल हाल्ने बाउ कस्तो हुन्छ अरे बाउ? तपाईँ ल्याइनुहोस् न फेरि यो एसी बनाउन।
हुन्छ।
ऊ आउँदाखेरि ल्याइनु।
अब यो यहाँ पाइन्न, यहाँ पाइन्न।
ल साथीहरू, वासिङ मेसिनमा यसमा के हुन्छ कि यसको जुन यो मोटर छ नि, हो यसको मोटरको चाहिँ वायरिङ सिधै यहाँ हालिदियो भने हुन्छ है। अनि त्यस पछाडि यसमा केही गर्नु पर्दैन। यो जस्तो छ नि सेतो हो, सेतोमा सेतो हाले जस्तो यसमा हालिदिने भइयो। अनि यसमा चाहिँ यो जुन तार छ नि कुन कता हो भन्ने हजुरलाई अलिकति गाह्रो हुनसक्छ। यो तारले पनि आफैले वायरिङ भनिदिन्छ कि म यो ठाउँको हो भनेर। जुन सबभन्दा छोटो छ यसमा हालिदिने, यसमा सोध्नुपर्ने कुनै पनि कुरा हुँदैन है। यहाँ हालिदिने। अब यो सेतोवाला छ, यो सेतोले सेतोमै मागिरह भन्ने थाहा पाउनु है। अनि यो यसरी राख्ने, सिधै पुस गरिदिने भ्याइयो। अब त्यस पछाडि कुन तार छोटो छ, अर्थिङ छोटो छ, अर्थिङको यहाँ राखिदिने है। अनि अर्थिङको यो नट लगाइदिने। ल यो सकिन्छ। अनि यसलाई टाइट गरिदिएपछि अनि त्यस पछाडि यो प्यालो सबभन्दा लामो छ, त्यो सबभन्दा लामो यसमा हालिदिने। ल ल यो भ्याइयो। ल यसमा चाहिँ अरू केही पनि गर्नु पर्दैन है साथीहरू। ल यति गरेपछि भ्याइयो। अब यो हाम्रो चाहिँ यो टाइट गरिदिने। टाइट गरिदिइसकेपछि यो पछाडिको चाहिँ लगभग लगभग सकिन्छ। अनि लास्ट हाम्रो के बच्छ भन्दाखेरि हाम्रो चाहिँ अब यहाँनिर हाम्रो चाहिँ यसको यो कभर हो, यो कभर लाउनु बाँकी छ है। अब हामी चाहिँ यो कभर लगाइदिन्छौँ र हाम्रो चाहिँ यो काम यहाँको पनि फाइनल्ली सकिन्छ। ल यो भयो। अब यसलाई चाहिँ मजाले है टाक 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 हालिदिने है, हुन्छ है। यसलाई केही पनि गर्नु पर्दैन, यो फुल जान्छ क्या साथीहरू है। अनि यसमा हाम्रो चाहिँ के हुन्छ हो, यो वाला नट हुन्छ। यो वाला नट हामी चाहिँ कस्दै जाँदाखेरि यो आफसे आफ पुस गरिदिन्छ है, बुझ्नुभयो नि। सकभर हामी चाहिँ यसलाई चाहिँ धगालेर फुल चुडी चाहिँ हालिदिनुपर्छ है, बुझ्नुभयो नि। ल यो भइसक्यो। अब यो राखिदिन्छौँ र हामी चाहिँ पछाडिको यो ढक्कन लगाइदिन्छौँ र यो सकिन्छ है। अहिले चाहिँ म चाहिँ यो वासिङ मेसिनको यो जुन पिसिबी छ, पिसिबीको वायरिङ गर्न जाँदैछु है। यसमा वायरिङमा खासै केही हुँदैन, जस्तो यहाँनिर यत्तिकै नै यसले आफै नै भनिरहेको हुन्छ है। यो प्यालो छ, प्यालो यहाँ पनि प्यालो देखिरह, प्यालोलाई प्यालोमा पुस गरिदिने भ्याइयो है। अनि यो तार पनि त्यही अनुसार वासिङ मेसिन बनाउँदाखेरि कम्पनीबाटै चाहिँ छोटो आएको हुन्छ क्या है। हेर्नु यो चाहिँ अन्त कहीँ पनि लाग्दैन है। यसको यो मुख यहाँ छ, जहाँको त्यहीँ राखिदिने, अलिकति प्रेस गरिदिने भ्याइयो है। अनि त्यस पछाडि यहाँबाट आउने, जस्तो यो सेतो छ, अब यता तलतिर सेतै नै होला है। हेर्नु यहाँ था, यहाँ देखियो सागर दाई हो, यो ठाउँमा अब यो सेतोवाला हाल्ने, सेतोमा सेतै हाल्ने है, केही गर्नै पर्दैन, लक मिलाउने हालिदिने भ्याइयो। अब यो भाग आयो, हेर्नु यो रातो अनि निलो अनि त्यस पछाडि यो खैरो टाइपको छ है। अब यसको पनि यहाँ पनि त्यही होला, हेर्नु यो निलो यहाँ निलोमा छ, रातो रातोमा हालिदिने र यो खैरो हो यहाँनिर खैरोमा है। अब यसको चाहिँ मेन कुरा सुरुमा लक मिलाउनु पर्छ, अनि ड्याङ ड्याङ चाहिँ हालिदिने हुन्छ है। यो पनि भयो। त्यस पछाडि यसमा पनि निलोमा निलो अनि यो खैरोमा खैरो पुस गरिदिने भइहाल्छ है। ल साथीहरू यो भयो। अब यसको चाहिँ वायरिङ गर्दाखेरि जुन यसको यो तार छ, यो तार चाहिँ यसमा अड्डाउनु पर्ने हुन्छ है। यो ल चट्ट लगाएर यो अड्ड्यो, त्यस पछाडि यो जुन तार छ यसले चाहिँ यसरी बटारिदिने, ताकि यो तार अन्त कहीँ पनि नजाओस् भनेर यसरी बटारिदिने है। यो यसमा लक छ, यो लक यसमा अड्डाइदिने, अनि यो जुन यो तार छ तारमा यो यसरी यो तार यसरी बेरिदिने है। यो बेरिसकेपछि यताउता जाँदैन है। अब हाम्रो चाहिँ एउटा चाहिँ लास्ट मसेको छ हो यो तार कहाँको हो भन्दाखेरि अब यसो हेर्ने हो। अब चट्ट लगाएर अब यहाँनिर यो खैरो छ, यो खैरोको हो, यो खैरोमा हालिदिने है। देखिया सागर दाइ?
यस।
ल यो खैरोमा हाल्दैছি भ्याइयो है। ल केही गर्नै परेन साथीहरू है, यो एकदमै सजिलो छ। अब धेरैजनालाई चाहिँ यो कुरा बहुत अप्ठ्यारो लाग्छ है, तर यो कहिले नगरेको भएर हो। मैले चाहिँ यत्तिको देखाइदिइसकेपछि लगभग धेरै सजिलो होस् भनेर, अब वासिङ मेसिन अब धेरै सिक्नेवाला धेरै छन्, काम गर्नेवाला धेरै छन्, जसले गर्दाखेरि सबैलाई सजिलो होस् मेरो साथीहरूलाई भनेर मैले चाहिँ यसरी एकदम सिम्पल तरिकाबाट जस भनिदिने गर्छु है, ताकि आगामी दिनहरूमा यो किसिमको कसैले पनि मेरो साथी, मेरो एसी फ्रिज, हाम्रो वायरिङ प्लम्बिङका हाम्रो टेक्निसियन साथीहरूले दुःख नपाउन् भनेर चाहिँ मैले सबै कुराहरू स्पष्ट तरिकाबाट भनिदिने गर्छु है साथीहरू। ल यो सेतोवाला सेतोमा हालिदिने, यसरी पुस गर्दै भ्याइयो। यो चाहिँ डिस्प्लेको है। अब यो मैले चाहिँ यसको सेटिङ गरिदिन्छु र यो हुन्छ है साथीहरू है। ल है साथीहरू, फाइनल्ली हाम्रो चाहिँ यो चाहिँ वासिङ मेसिन सर्भिसिङ गरेर चाहिँ सकिसक्यो है। देख्न सक्नुहुन्छ पुरै हामी चाहिँ फिक्स गरिदिइसक्यौँ है। अब चाहिँ हामी यसलाई जोडेर चलाइदिन्छौँ है। आजको भिडियो भनेको यतिसम्म मात्र थियो। सो हाम्रो भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु। सब्सक्राइब गर्नु नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु। Thank you so much for watching. Jay Nepal.